Sponsored by
Panasonic P55. Play on. Panasonic.
Hello, namaste and welcome to Limelight. यो हो accuracy, balance, credibility, ABC television. म हुँ सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिको साथमा आज पनि लाइमलाइटमा हामी आइसकेका छौँ। आजको लाइमलाइट पनि अलिकति फरक, पृथक रहनेछ र आज भने हामीले लोक सङ्गीत त्यसै गरी आधुनिक सङ्गीतमा आफूलाई इस्टाब्लिस गराइसक्नुभएका एकजना गायिका हुनुहुन्छ। विगत 14-15 वर्षदेखि यो क्षेत्रमा रहे तापनि अहिलेको समयमा भने एउटा आरोप छ उहाँमाथि कि उहाँ हराउनु भएको छ, उहाँ म्युजिकमा देखिनुहुन्न भन्ने एउटा आरोप लागेको छ। के यो आरोप साँचो हो त? यही प्रश्नको साथमा आज हामी उहाँलाई गेस्टको रूपमा यो कार्यक्रममा लिएर आएका छौँ। Well, ladies and gentlemen, please welcome Sindhu Malla. Welcome to Limelight.
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
सिन्धु मल्ल एउटा आफैमा परिचित नाम है।
हजुर हजुर
तपाईँको नामै काफी छ, मैले तपाईँको बारेमा धेरै परिचय दिन राख्नु पर्ने छैन, जरुरत छैन दर्शकवृन्दको लागि।
हजुर।
तर अहिले यो नाम अलिकति गुमनाम भएको।
यस्तो छ, गुमनामै त नभनिहालौँ होइन, किनभने अब हामी अब यही फिल्डमा नै छौँ होइन। अब गीतहरू रेकर्डहरू भइरहेछ। यस्तो भयो कस्तो भने अब जुन ट्रेन्ड थियो, जुन बेला म यो फिल्डमा आएँ होइन, त्यति बेलाको ट्रेन्ड र अहिलेको ट्रेन्डमा अलिकति चेन्जेस आइरहेछ होइन। त्यो पनि हो एउटा कुरा। अनि अर्को कुरा के भने अब गुमनामै त भइसकेको छैन म, किनभने अब हामीले अब आफ्नो गीतहरू गरिरहेछौँ होइन। त्यो बाहिर आउनलाई चाहिँ अब हुन्छ नि, अब तिजहरूमा निस्किनै रहेछ होइन। अब बाँकी
तिजको लागि तिजको कोही नै भनिन्छ सिन्धु मल्ललाई विशेष गरी है।
हो र।
तपाईँको नाम, त्यसै गरी अर्को हाम्रो कोमल ओलीको नाम, जब तिज आउँछ तपाईँहरूको नाम अग्रपन्थीमा आउँछ। तपाईँको गीतहरू पनि एकदमै तिजमा राम्रो राम्रो गीतहरू पनि दिनुहुन्छ, राम्रो रेस्पोन्स पनि पाउनुहुन्छ है।
हजुर हजुर
अब तपाईँलाई अलिकति पर्सनल हुन मन लाग्यो मलाई।
हजुर हजुर हो
झन् झन् राम्रै हुनुभएको हो तपाईँ, झन् देख्दाखेरि झन् राम्रै। पहिलाको सिन्धु मल्ल अहिलेको सिन्धु मल्लमा फरक त छ, अहिले मोटाउनु भएको छ पहिलाभन्दा होइन, तर झन् राम्रै हुँदै जानुभएको छ।
हजुर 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 हजुर।
सुन्दरताको राज सोध्न मन लाग्यो कि मलाई।
ए ल, त्यसो भनिदिनु भएको पनि तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अब त्यस्तो राज केही पनि छैन, मैले खासै त्यस्तो मेन्टेनहरू पनि केही पनि गर्दिनँ होइन। अब भगवान् गड गिफ्ट नै हो भन्नु पऱ्यो।
राइट, सो सिन्धु मल्ल क्लिक भएको सङ भनेको ससुरालीमा पहिलो सङको रूपमा लिइन्छ।
हो।
तपाईँ र बद्री पङ्गेनी बिचको जुन तालमेल, तपाईँहरू बिचको संयोजन खुब चल्यो नेपाली लोक सङ्गीतमा विशेष गरी।
हजुर हजुर हजुर
के थियो, कसरी भेट गर्नुभयो उहाँसँग र यसरी अगाडिको जतिवटा गीतहरू तपाईँले दिनुभयो, फोटो फिर्ता देऊ, म त नेपाली, ससुरालीमा, अनि अर्को तिम्रो मेरो माया लाग्छ लाग्दैन, यस्तो राम्रो राम्रो गीतहरू दिनुभएको छ।
हजुर हजुर लाग्दैन। हजुर हजुर हजुर।
कसरी बन्यो दुईटा संयोजन क्या विशेष गरी?
अब यो संयोजन चाहिँ अब बद्री दाइले नै मिलाउनु भएको है, मलाई त अब
पहिलो यो चारवटा गीतमा पहिलो गीत ससुरालीमा थियो है तपाईँको, त्यो हिट भए पछाडि दर्शकको माग अनुसार तपाईँले दिनुभएको हो कि?
ससुरालीमा थियो। अब त्यही होला, अब दाइले अब गीतहरू अब दाइकै एल्बम हो त्यो होइन, बद्री पङ्गेनीको ससुरालीमा, बद्री पङ्गेनीको फोटो फिर्ता ल्यायो होइन। अब यसरी नै आइरहेको छ एल्बम चाहिँ। त्यो हुनाले अब दाइकै एल्बम हो, उहाँले चाहिँ अब मलाई सम्झिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दाइलाई होइन। अब दाइले नै मिलाउनु भएको यो सबै।
अरूसँग पनि तपाईँको तालमेल खुब मिलेको पाइन्छ क्या, थोरै गायिकाहरू जो चाहिँ गायकहरूसँग तालमेलको साथमा अगाडि बढ्नुहुन्छ, उहाँहरूको गीत आम दर्शकले श्रोताले रुचाउनुहुन्छ, त्यो मध्ये तपाईँ अग्रपन्थीमा आउनुहुन्छ। हरिबहादुर राउतसँगको एउटा गीत नेपाल बन्दमा खुब चल्यो तपाईँको, रामचन्द्र काफ्लेसँगको गीतहरू अब कति राम्रो राम्रो गीतहरू तपाईँले दिनुभएको छ, विशेष गरी लाठीचार्ज नगर होइन, यो गीतहरू उहाँहरूसँगको तालमेल कतिको सजिलो भयो तपाईँलाई उहाँहरूसँग काम गर्दाखेरि, विशेष गरी त्यो समयमा चाहिँ?
हजुर। हजुर, हजुर। हजुर, हजुर। अब कस्तो भने अब मैले गीतहरू चाहिँ अब सबै प्र्याक्टिसहरू गर्ने होइन, सबै खालको गीतहरू नै गाउने बानी थियो पहिलादेखि नै मेरो। अब यो छुट्याएर मतलब अब लोक मात्रै गाउँछु या आधुनिक मात्रै गाउँछु या फिल्मी मात्रै गाउँछु भन्ने सोच थिएन होइन। जस एउटा गायिका बन्छु भन्ने सोच थियो, त्यही अनुरूप प्र्याक्टिस पनि हुन्थ्यो। त्यसले गर्दाखेरि सबै जो जो सिङ्गरहरूको नाम लिनुभयो उहाँहरू सबै होइन, उहाँहरूसँग गाउन मलाई खासै त्यस्तो अप्ठ्यारो चाहिँ भएन, लागेन पनि, किनभने गीत पनि त्यो अनुसार।
तिनजना मध्ये कोसँग सबैभन्दा सजिलो भयो तपाईँलाई त्यो गीत गाउँदाखेरि चाहिँ?
गीत गाउँदाखेरि मतलब सबैसँग नै सजिलै भयो, त्यस्तो खासै अब अप्ठ्यारो चाहिँ मलाई लागेन। हजुर। तर अब त्यो मध्येमा पनि अब बद्री दाईसँग बढी नै गीतहरू छ होइन, धेरै नै गीतहरू छ।
अब दाइ सिनियर।
अब उहाँसँग चाहिँ अब राम्रो भयो।
कहिलेकाहीँ चाहिँ मनमा हुन्छ नि बेकारमा यो फिल्डमा आएछु, पश्चाताप हुन्छ नि, यहाँबाट न कमाइ छ, एउटा नेम छ होइन, त्यति ठुलो फेम पनि छैन जस्तो फिल गरिरहेको हुन्छ कि हुँदैन?
छैन। त्यो त हुन्छ कहिलेकाहीँ, जस्तो हुन्छ नि होइन, जस्तो अब नाम अनुसारको कस्तो भन्यो भनेपछि त्यो फेम भएन कि एउटा भन्नुहुन्छ नि, दाम भएन भनौँ न। अब नाम अनुसारको दाम हुन्थ्यो भने त्यस प्रकार त्यस्तै अनुसारको हामीलाई रेस्पेक्ट पनि पाउँथ्यौँ हामीले दर्शक श्रोताबाट पनि। त्यो प्रोग्राममा गयो होइन, खासै त्यो भयङ्करै त्यस्तो रेस्पेक्ट आइरहेको जस्तो पनि लाग्दैन होइन, जुन अर्गनाइजरहरू हुनुहुन्छ, जो अरू हुनुहुन्छ, त्यसले गर्दाखेरि प्रोग्राम पनि जानै छोडिदिएको छु म त आजभोलि होइन।
ए कुनै घटना त्यस्तो भएर हो तपाईँलाई यो फिल भएको अर्गनाइजरसँग अथवा त्यो प्रोग्रामहरूसँग?
होइन, त्यो धेरै नै फिल गराउनुहुन्छ कलाकार भनेको
इन्टरनेसनल कि नेसनल कन्ट्रीभित्र कि आउट अफ कन्ट्रीको सोमा?
जहाँ पनि कोही पनि हुन सक्नुहुन्छ होइन, सबैलाई त भन्न मिल्दैन, तर कोही कोही भन्नाले कस्तो भने यिनीहरू एउटा गाउने हो होइन, गाएर यिनीहरूले जस हामीले पैसा दिने हो, उनीहरूले गाउने हो, गाइने हो भन्ने टाइपको जस धेरै नै एकदमै हुन्छ नि, त्यो खिन्न हुने कि मनै कस्तो कस्तो लाग्ने।
कलाकारलाई दिनुपर्ने रेस्पेक्ट दिनुहुन्न।
कतिपय ठाउँमा अर्गनाइजर भागिदिने, पैसै नदिने होइन, अब दिए पनि ओहो माग्नेलाई जस्तो गराउने होइन, त्यस प्रकारको धेरै नै सिचुएसनहरू आइपरेको छ।
धेरै नै त्यो पैसा लिन एकदमै गाह्रो अर्गनाइजरसँग।
हजुर, नै मतलब अब सबैलाई त्यो भन्न मिल्दैन, कतिपय ठाउँमा त्यस्तो पनि परिरहेको हुन्छ कि।
तपाईँको फिल्डसँगै हामी पनि जुझ्छौँ, मेल खान्छौँ होइन, हामीलाई पनि सेम प्रब्लम धेरै हुन्छ एमसीहरू गरिरहँदाखेरि।
हजुर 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 हजुर।
भनेपछि जुन कलाकारलाई चाहिँ अब राष्ट्रको चौथो अङ्गको रूपमा लिइन्छ, गहनाको रूपमा लिइन्छ, त्यो गहना स्वरूपको व्यवहार चाहिँ आम नागरिकले कोही कोही इभेन्ट म्यानेजमेन्ट कम्पनीहरूले नगरेको भन्ने तपाईँको गुनासो?
कसै कसैले त्यस्तो गर्नुहुन्छ नै, त्यो सबैलाई थाहा छ नै होइन। त्यस्तो अवस्था पनि सिर्जना हुन्छ होइन। एउटा कलाकारलाई एउटा कलाकार भन्ने कुरा अब एउटा देशको प्रतिनिधित्व गर्ने
डेफिनेटली
हो होइन। अब यस्तो अब कलाकारलाई एउटा सम्मान नदिँदाखेरि कतिपय ठाउँमा मन कस्तो हुन्छ कि होइन, किन लागेको यो फिल्डमा भन्ने जस्तो पनि लाग्छ।
खिन्न हुन्छ।
किनभने अब हामी त प्रोफेसनली यो फिल्डमा लागिसक्यौँ होइन, अब अरूतिर सोच्नु सकिँदैन। अब यस्तो अवस्थामा पनि अब हुन्छ नि, अब प्रोफेसनल लागिसकेपछि अब त्यहीबाट आम्दानी हुनु पर्यो हामीलाई होइन। अब आम्दानी हुनको लागि अब प्रोग्रामहरूमा गइन्छ, अब त्यहाँ अब राम्रो रेस्पोन्स आयो भने त राम्रै हुन्छ होइन, तर कतिपय ठाउँमा त्यस्तो नराम्रो खालको पनि भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि अलिकति मन चाहिँ खिन्न त भइरहेछ।
पक्कै पनि तपाईँ कार्यक्रममा हुनुहुन्छ लाइमलाइटमा है, अब तपाईँ लाइमलाइटमा हुनुहुन्छ, सम्पूर्ण दर्शकले अहिले हामीलाई हेरिराख्नु भएको छ, यसको फाइदा उठाउनै पर्यो।
हजुर हजुर
कुनै एउटा गीत तपाईँको सुन्न पाएँ तपाईँको मुखारबिन्दुबाट, बडो रमाइलो हुन्थ्यो अहिलेको क्षण।
हजुर हजुर हस् हस् हुन्छ। धरानको बजारमा माया बस्यो एकै नजरमा, धरानको बजारमा माया बस्यो एकै नजरमा, माया धरानी माया धरानी हो माया धरानी हो माया धरानी, धरानको बजारमा माया बस्यो एकै नजरमा।
हजुर।
सो मिठो गीत गाइसक्नु भएको छ। कहाँ एल्बमको बारेमा मैले प्रश्न गर्नुभन्दा अगाडि तपाईँले बोलिसक्नु भएको छ। कहाँ एल्बम तपाईँको लाइफको यो आधुनिक गीततर्फको टर्निङ पोइन्टै भन्नु मिल्छ हामीले।
हजुर।
हरेक गीतहरू त्यो एल्बमको जति पनि थियो राम्रो र राम्रो रेस्पोन्स पायो।
हजुर हजुर हजुर।
101 गीतहरू, जस्तो तपाईँले भर्खर यो गीत गाउनुभयो, अर्को टाइटल ट्र्याक कहाँ छु कहाँ, पोखरेली कान्छीलाई होइन, 16 वर्ष लाग्यो पछाडि, टुङ्ना र डम्फु, सबसे अझै यो त कलेज प्रोग्रामहरू स्कुल प्रोग्राममा जहाँ पनि यो गीतमा डान्स गरेको पाउँथ्यौँ हामीले।
कहाँ, हजुर हजुर। टुङ्ना डम्फु बजाउँदै। हजुर हजुर हजुर।
त्यो एल्बमको जन्म कसरी भयो? तपाईँ र तपाईँको श्रीमान बिचको समन्वय नै हुनसक्छ सायद यो एल्बम।
हजुर हजुर। यो चाहिँ हाम्रो अब बिहे पछाडि नै निस्केको एल्बम हो होइन। यो चाहिँ कसरी भयो भने मैले अब लोकगीतहरू मैले गाइरहेको थिएँ होइन, तर म एउटा अब क्लासिकलको स्टुडेन्ट होइन। मलाई लाग्थ्यो कि म अरू पनि गीत गाउँ होइन, अरू खालको गीतहरू पनि गाउँ जस्तो मलाई भइरहेको थियो। यही क्रममा चाहिँ अब हाम्रो छ रेबल क्रिएसनको गगन प्रधान दाई, उहाँहरूसँग भेट भयो हाम्रो होइन। भएपछि उहाँले चाहिँ ल अब एल्बम गर्नुपर्छ, आधुनिक एल्बम गर्नुपर्छ भन्नुभयो। त्यसपछि अब सुदाम थापाजीको म्युजिकहरू दिँदै थियो होइन। अब सुदाम थापा, गगन प्रधान दाई, हजुर हजुर, अनि हजुर।
दुईजना मिल्नुभयो र तपाईँले स्वर दिनुभयो, एल्बम जन्म्यो। 101 गीतहरू क्या सोच्नु भएको थियो एल्बम निकाल्नुभन्दा अगाडि हरेक गीतहरू चाहिँ यो एल्बमको यति राम्रो रेस्पोन्स आउँछ, दर्शकले श्रोताले यति धेरै माया गरिदिनुहुन्छ भनेर?
थिएन थिएन, सोचेको त थिएन।
यति धेरै रेस्पोन्स आयो, एकदमै राम्रो।
हजुर हजुर हजुर।
तपाईँको जस्तो क्लासिकलको ब्याकग्राउन्ड भन्नुभयो तपाईँले, लोकगीत गाउँदा गाउँदै कहाँ छु कहाँ जुन टाइटल ट्र्याक गाउनु भएको छ नि तपाईँले, बरु राम्रो होइन, यमन रागमा भएको गीत थियो यो है।
हजुर हजुर। हजुर हजुर।
तपाईँलाई अलिकति प्रब्लम भयो त्यो गीत गाउँदाखेरि? जस्तो ससुरालीमा फोटो फिर्ता ल्याऊ, यो गाउँदा गाउँदै एकैचोटि कहाँ छौ कहाँ गाउँदाखेरि चाहिँ?
हजुर। होइन, यो गीत गाउँदा चाहिँ प्रब्लम भएन, बरु अरू अरू लोकगीतहरू जस्तो अब ससुरालीमा गाउँदा चाहिँ एकदम प्रब्लम भएको थियो होइन। भन्नाले 3-4 चोटि नै गाउनु परेको थियो त्यो गीत चाहिँ। किनभने क्लासिकल त म डेली नै रियाज गर्थेँ होइन। त्यो भएर पनि मलाई अब सजिलो भएको हुनसक्छ।
भनेपछि हामीले सोचेको जुन छ नि सिन्धु मल्ललाई सजिलो गीत चाहिँ, हामीले सोचेको सजिलो गीत चाहिँ गाउन गाह्रो हुन्छ, हामीले सोचेको गाह्रो गीत चाहिँ तपाईँलाई गाउन सजिलो हुन्छ।
गाह्रो हुन्छ, सजिलो हुन्छ।
जसको उदाहरण तपाईँले कहाँ छौ कहाँलाई लिइसक्नु भएको छ।
हजुर हजुर, त्यस्तै भन्नुहुन्थ्यो पहिला पहिला सबैले, मतलब अब होइन कहाँ कहाँहरू लगायत होइन यस्तो यस्तो खालको गीत गाउँदा चाहिँ एकदम सजिलरी गाउने होइन।
प्रेसर फिल चाहिँ भएको भयो नि त्यतिखेर, जस्तो तपाईँको एक्सपेक्टेसन जुन आम दर्शक श्रोताको हुन्छ हाई थियो होइन, तपाईँले एकैचोटि लोकगीत गाइराख्नु भएको टाइममा आधुनिक गीत ल्याइदिनु भयो, त्यतिखेर कस्तो प्रेसर फिल हुन्थ्यो कि हुँदैन थियो?
हजुर। हजुर हजुर।
यो मैले आधुनिक गीतलाई चाहिँ कस्तो रेस्पोन्स पाउने हो भन्ने कुरा चाहिँ हुन्छ कि हुँदैन थियो मनमा?
भन्नाले त्यस्तो प्रेसर फिल केही पनि भएको थिएन मलाई, किनभने अब एउटा हुन्छ नि भर्खरै म यो फिल्डमा आइरहेको थिएँ होइन। अब एक प्रकारको एकदमै अब सिन्धु मल्ल सिन्धु मल्ल भन्ने खालको हिम पनि थियो होइन, सबै गीतहरू चलिरहेको, जो गाए पनि चल्ने खालको वातावरण थियो होइन। र अर्को कुरा एकदम म मेहनती पनि थिएँ होइन आफ्नो करियरको लागि। त्यसले गर्दाखेरि मैले जे गर्छु जस मेहनतका साथ गरिरहेको छु भने चाहिँ एक्सेप्ट गर्नुहुन्छ जस्तो लाग्थ्यो मनमा।
पक्कै पनि।
हजुर।
र तपाईँको जिन्दगीका केही तस्बिरहरू हुन्छ नि, विशेष गरी तपाईँलाई लगाव तपाईँको ड्रेसमा, तपाईँलाई लगाव के कुन ड्रेसमा छ भन्ने कुराहरू चाहिँ हामीले अलिकति वाच गरेका थियौँ गुगलमा पनि, त्यो एकचोटि हेर्छौँ हामी टेलिभिजन स्क्रिनमा, तपाईँलाई पनि देखाउँछौँ।
हजुर हजुर।
सिन्धु मल्लजीका केही तस्बिरहरू, विभिन्न अवस्थाका विभिन्न तस्बिरहरू एकचोटि हेर्छौँ हामी टेलिभिजन स्क्रिनमा। वेल, विभिन्न तस्बिरहरू हेरिरहेका छौँ यति बेला हामी टेलिभिजन स्क्रिनमा, तपाईँका विभिन्न अवस्थाका विभिन्न तस्बिरहरू। अहिले रेखा थापासँगको फोटो भर्खरै देख्यौँ हामीले होइन, अहिले फेरि तपाईँ साडीमा देखिरहेका छौँ।
हजुर हजुर
तिजको फोटो हो यो?
हजुर हजुर हजुर। तिजको एल्बम निकाल्ने बेलामा जस हामीले फोटो सेसन गरेका थियौँ त्यो चाहिँ।
ब्ल्याक ड्रेसमा तपाईँ।
हजुर हजुर
यो फोटो विशेष गरी तपाईँको साडीमा खुब लगाव देखिन्छ, कहिलेको थियो यो चाहिँ?
हजुर। यो पनि एउटा तिजको प्रोग्राम थियो, उषा खड्कीजीले प्रोग्राम अर्गनाइज गर्नुभएको थियो होइन। त्यहाँ प्रोग्राममा गएको थिएँ म त्यति बेला खिचेको।
र साडीप्रतिको लगाव तपाईँको प्राय तस्बिरहरू हामी हेर्न सक्छौँ साडीमा।
हजुर
तपाईँको हस्ब्यान्डसँगको फोटो, सुदम थापाजी र सिन्धु मल्लजी, यो कति समय अगाडिको थियो यो फोटो?
हजुर हजुर। यो त एकदमै पहिलेको फोटो हो यो, 10-12 वर्ष, 10-11 वर्ष भयो होला।
धेरै पहिला, भनेपछि 11 वर्ष, तपाईँको विवाह भएको भर्खर भर्खरै,
होइन होइन, बिहे भएको त 12 वर्ष भइसक्यो।
भने पछाडि बिहे भएको 1 वर्ष पछाडिको यो तपाईँ साडीमा ठुलो तिलहरीको साथमा देखिरहेका छौँ हामी।
हजुर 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 हजुर।
तिजको समयकै थियो अथवा तपाईँले फोटो सेसनको लागि मात्रै लाउनु भएको थियो यो ड्रेस?
होइन होइन, फोटो सेसनको लागि।
फोटो सेसनको लागि। यो तपाईँको ससुरालीको गीत म्युजिक भिडियोबाट यस्तो हुनुहुन्थ्यो सिन्धु मल्लजी, अहिले यस्तो हुनुभएको छ।
ससुरालीमा। हजुर हजुर हजुर।
फरक भनेको के पाउनुभयो आफूले आफूलाई यसो हेर्दाखेरि?
ओहो, धेरै नै फरक छ नि।
मोटाउनु भएको छ।
हजुर
तपाईँको हेयरस्टाइल चाहिँ कुनै कुनै पहिलाको म्युजिक भिडियो र अहिलेकोमा सेम सेम कहीँ कहीँ देख्छौँ हामी। यो तस्बिर अहिलेसम्म तपाईँको मेल खान्छ।
हजुर
कति वर्ष पहिलेको तस्बिर थियो यो?
हजुर हजुर, यो त 2 वर्ष पहिलाको।
2 वर्ष पहिलेको थियो।
हजुर
भने पछाडि 2 वर्ष र अहिलेमा धेरै परिवर्तन आएको छ नि तपाईँको लाइफमा।
हजुर हजुर हजुर
विभिन्न तस्बिरहरू हेरिरहेका छौँ, कस्तो लागिरहेको छ विभिन्न तस्बिरहरू विभिन्न अवस्थाका 11 वर्ष अगाडिको र अहिले भर्खरैको तस्बिरहरू हेरिरहँदाखेरि चाहिँ मनमा के कुरा खेलिरहेको छ?
हजुर हजुर, रमाइलो लाग्यो, यहाँहरूले यति धेरै फोटोहरू कलेक्सन गरिदिनु भएको रहेछ है, thank you. रमाइलो लाग्यो यति धेरै फोटोहरू हेर्नु पाउँदा।
र परिवर्तन भन्छ नि मान्छेको जिन्दगीमा, आफूले आफूलाई पुराना दिनहरू सम्झिनु पर्दाखेरि जुन बेला तपाईँ स्ट्रगलिङ गर्दै हुनुहुन्थ्यो म्युजिक इन्डस्ट्री आउनको लागि र अहिले आइसक्नु भएको छ, कस्तो सम्झिँदा कस्तो लाग्छ त्यो दिनहरू?
हजुर हजुर, त्यो दिनहरू सम्झिँदा रमाइलो लाग्छ नि, एक प्रकारको छुट्टै खालको रमाइलो।
दुःखै भए तापनि होइन?
हजुर, छुट्टै प्रकारको रमाइलो थियो, केही गरौँ होइन भन्ने खालको जोस जाँगर होइन, त्यस्तो थियो। फरक, धेरै नै फरक छ पहिला र अहिलेमा। हजुर
कहाँ छु कहाँ गीतको कुराकानी गरिरहेका थियौँ हामी, बिचमा हामी फोटोमा गयौँ, त्यो गीत एकछिन सुन्न मिल्छ हामी तपाईँको आवाजमा?
हजुर, कहाँ हो कहाँ? हजुर हुन्छ थोरै। कहाँ हो कहाँ जीवनको किनारा, कहाँ हो कहाँ जीवनको किनारा, नछुटाऊ दैव मेरो बाँच्ने सहारा, नछुटाऊ दैव मेरो बाँच्ने सहारा, कहाँ हो कहाँ जीवनको किनारा।
वेल, सो मिठो गीत गाएर सुनाइसक्नु भएको छ। तपाईँको गीतबाट एउटा आधुनिक गीत पनि सुन्यौँ, एउटा लोकगीत पनि सुन्यौँ है।
हजुर
भर्सटाइल सिङ्गरको रूपमा तपाईँलाई गनिन्छ नेपालको जति पनि सिङ्गरहरूको लिस्टमा, त्यो ठाउँमा आफूलाई इस्टाब्लिस गराउँदाखेरिको महसुस कस्तो भएको थियो तपाईँलाई?
हजुर, भन्नाले खासै त्यस्तो महसुस चाहिँ भएन है। अब के थियो भने अब बच्चादेखि नै मैले चाहिँ सबै खाले गीतहरू प्र्याक्टिस गर्थेँ, सबै खाले गीतहरू गाउँथेँ, सबै खाले गीतहरू गाउनु मन पर्थ्यो मलाई। पर्टिकुलर एउटा अब हुन्छ नि, कसैलाई अब लोक मात्रै मनपर्छ, कसैलाई अब आधुनिक मात्रै मनपर्छ, त्यस्तो
तपाईँ पहिल्यै सोच्नु भएको थियो म हरेक फिल्डको गीतमा चाहिँ जम्न सक्छु, पछि गएर गाउन सक्छु भनेर, कि होइन म लोकगीत लोक गायिका बन्ने रहर थिएन कि तपाईँलाई?
सोचेको थिएँ। होइन होइन, म त यस्तो छ, रहर भन्नाले यो गायिका बन्छु भन्ने त अब त्यस्तो थिएन, मतलब अब एउटा गायिका बन्नुपर्छ म भन्ने खालको थियो होइन, त्यही अनुरूप हिँडियो।
आधुनिक गीत गाउनु थियो कि थिएन?
अब पछि गर्दै जाँदाखेरि जुन बेला म फिल्डमा आएँ 58-59 सालमा होइन, त्यति बेला एकदमै दोहोरीको मार्केट होइन बजारमा, र कस्तो हुन्थ्यो भने त्यति बेला जुनै गीत गाउनु पाए हुन्थ्यो होइन, गीत गाउनु पाए कस्तो हुन्थ्यो, एउटा हुन्छ नि आफ्नो रेकर्ड गीतहरू सुन्नु पाए कस्तो हुन्थ्यो, कस्तो हुने रहेछ, एकदम त्यस्तो हुन्थ्यो। अनि त्यसले गर्दाखेरि अब यो गीत या यो गीत फिल्ड रोज्ने अवसर पनि पाइएन कि, जुन गीत भेटायो त्यही गीत गायो होइन।
सो फर्स्ट सङ जब रेकर्ड गर्नुभयो त्यस पछाडि जब आफ्नै भोइस सुन्नुभयो नि तपाईँले, के कुरा खेल्यो मनमा चाहिँ, उफ मेरो इच्छा पुरा भयो अब, अथवा केही कुराहरू त खेल्यो होला तपाईँको मनमा?
हजुर हजुर, यस्तो छ, फर्स्ट सङ मेरो उ थियो फुलमाया भन्ने थियो एउटा होइन, बुद्धिसागर बस्यालजी र मेरो फुलमायाको रूपै राम्रो चौबन्दी र सारी भन्ने, त्यो गीत गाएँ मैले। त्यो गीत गाएपछि चाहिँ कस्तो लाग्यो भने अलि हुन्छ नि एकदम बच्चा टाइपको सुन्यो यसो भोइस के।
तपाईँको भोइस अलिअलि अहिले पनि तपाईँले बोल्दाखेरि चाहिँ कता कता त्यो बचपन त्यो आवाज हुन्छ नि, कहाँ कहाँ हामी सुन्न पाउँछौँ कि त्यो है, तपाईँलाई पनि त्यो फिल हुन्छ होला कहिलेकाहीँ?
हजुर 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 हजुर, त्यो बच्चा टाइपको होइन। त्यति बेलाको सिङ्गरहरू फेरि कस्तो हुनुहुन्थ्यो भने जसमा यस्तो अलि पातलो स्वर भएको कमै हुनुहुन्थ्यो कि, अलि हुन्छ नि मोटो खालकोले हिसाबले गाउने होइन, जस्तो अब कुन्ती दिदीहरू हुनुभयो होइन, जसमा अब त्यस्तो स्वरहरू भइरहेको बेलामा होइन, प्रायः सबैको ठुलै मोटो खालको स्वर होइन, जस्तो छ नि अब भीमा कुमारी दिदीको हेर्नुहोस् होइन, अब त्यस्तो त्यस्तो खाले स्वरहरूका बिचमा मेरो स्वर चाहिँ अलि पातलो होइन, अलि अलि बच्चा टाइपको मलाई चाहिँ त्यस्तो फिल भयो।
बिमा कुमारी।
कस्तो कस्तो बच्चा टाइपको सुन्ने मेरो स्वर जस्तो होइन, आफूलाई त्यस्तो लाग्यो, मैले सुधार्नुपर्छ जस्तो लाग्यो। पछि चाहिँ मैले आफ्नो स्वरलाई अलिकति होइन अलि म्याच्योर बनाउनलाई मैले मेहनत पनि गरेँ।
के गर्नुभयो? रियाज बिहान बिहान म्याक्सिमम् रियाज गर्नुभयो होला।
हजुर हजुर हजुर, म्याक्सिमम् रियाज, अहिले जस्तो मोटो बनाउन कोसिस छैन।
के गर्नु पर्दो रहेछ मोटो बनाउनलाई चाहिँ? अब जस्तो तपाईँ जस्तो पातलो स्वर हुनेहरूले त पक्कै पनि बुझ्न खोज के गर्नुभएको रहेछ, सोध्दै हुन्थ्यो सोध्दै हुन्थ्यो भनेर सोचिराख्नु भयो होला आम दर्शकले।
हजुर, होइन होइन, त्यस्तो गड गिफ्ट नै हो स्वर भनेको, त्यो आफूले मोटो बनाऊ पातलो बनाऊ भनेर हुँदैन रहेछ होइन।
विशेष गरी कतिको चेन्जेस पाउनुभयो त्यस पछाडि जब तपाईँ रियाजमा उत्रनु भयो मोटो बनाउनुको लागि, के परिवर्तन आयो कि स्वर उति नै पातलो भयो?
हजुर हजुर, होइन स्वर त मेरो त्यस्तै नै रहेछ होइन।
सक्नु भएन।
स्वर त मेरो त्यस्तै नै रहेछ, किनभने त्यो आफूले मतलब हुन्छ नि त्यो खासै भयङ्करै चेन्ज त नभएको रहेछ, तर आफूलाई चाहिँ फिल चाहिँ हुने कि मतलब हुन्छ नि मैले अलिक मोटो स्वर पारेर गाउनुपर्छ भन्ने खालको लाग्ने आफूलाई होइन, रेकर्डिङहरूमा जाँदाखेरि। तर स्वर चाहिँ त्यस्तै आएको हुने रहेछ, तर आफूलाई फिल चाहिँ ओहो मैले आज मोटो स्वरले गाएँ भन्ने टाइपको।
तर यही स्वरमा हेर्नु त तपाईँले नेपालको एउटा क्षण, एउटा 500 वर्ष त लगभग यही तपाईँले यही आवाजमा नेपाल हलाइराख्नु भएको थियो मिठो मिठो गीतद्वारा।
हजुर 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 हजुर,
अर्को एउटा गीत सुनाउनु तपाईँको फेभरेट, मलाई थाहा छ तपाईँले यसलाई रिमेक गरेर गाउनुभएको थियो झलझली आँखैमा, कहाँ कहाँ एल्बममा है, यो एकचोटि सुनाउन हामी।
झलझली, हजुर हजुर हजुर। झलझली आँखामा, झलझली आँखामा कस्तो बस्यो माया प्रीति, सक्दिन म बिर्सन तिम्रै हो यो लैजाऊ जोवन। हे सक्दिन म बिर्सन तिम्रै हो यो लैजाऊ जोवन। हे झलझली आँखामा, झलझली आँखामा कस्तो बस्यो माया प्रीति, सक्दिन म बिर्सन तिम्रै हो यो लैजाऊ जोवन। हे सक्दिन म बिर्सन तिम्रै हो यो लैजाऊ जोवन।
वेल, सो यो गीत गाउँदाखेरि याद त पक्कै पनि सुदम थापाजीकै आइरहेको थियो होला। अलिकति तपाईँको वैवाहिक सम्बन्धको कुराकानी गर्नु मलाई पर्सनल हुन मन लाग्यो।
हजुर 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 हजुर
लभ म्यारेज है तपाईँहरूको, तर उहाँले तपाईँलाई प्रस्ताव गर्दाखेरि सिधै विवाहको प्रस्ताव गर्नुभएको थियो अरे, त्यो क्षण अलिकति सम्झौँ न हामी।
हजुर, लम्बा, हजुर हजुर। अब कस्तो भने उहाँ चाहिँ अब सङ्गीतकार है, म अब गीत गाउने गायिका।
यही सिलसिलामै भेट भयो है म्युजिकमा।
यही सिलसिलामा हाम्रो भेट भएको थियो। उहाँले चाहिँ गीत गाउनु बोलाउनु भएको थियो दुई तिनचोटि मलाई पहिला बोलाउनु भएको थियो, तर हाम्रो त्यस्तो खासै अब होइन, अब अरू सङ्गीतकार जसरी बोलाउनुहुन्छ त्यस्तै अब रिलेसन भनौँ न त्यस्तो थियो। लास्ट टाइम चाहिँ उहाँले एउटा गीत गाउन बोलाउनु भयो, एउटा टेलिसिरियलको थियो त्यो गीत। अनि पछि उहाँले मेरो फोन नम्बर पनि लग्नुभयो होइन। त्यसपछि हुन्छ नि, हुन त अब एउटा हुन्छ नि, उहाँले पहिला टेलिसिरियल खेल्नुहुन्थ्यो होइन, नायक हुनुहुन्थ्यो।
नायक हुनुहुन्थ्यो उहाँ होइन?
अनि त्यो सिरियल हामी खुबै हेर्थ्यौँ कि पहिला हेर्थ्यौँ। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ जस न अब राम्रो मान्छे मन परि नै हाल, अब मन पराउने लभ त नभनौँ, जस मन पर्ने उहाँको।
भनेपछि उहाँ एउटा थोरै थोरैको क्रस भनौँ न उहाँप्रति तपाईँको पनि थियो?
हजुर हजुर, त्यति बेला थियो, मनपर्ने राम्रो मान्छे छ, ओहो कस्तो राम्रो मान्छे भनेरै सिरियल हेरिन्थ्यो होइन।
थियो।
त्यस्तो हिसाब थियो होइन। तर पछि चाहिँ उहाँले प्रपोज गर्नुभयो बिहेकै।
मनपर्ने मान्छेले विवाहको प्रस्ताव राख्दाखेरि के भयो तपाईँको मनमा?
एकदमै खुसी भयो होइन, जस राम्रै लाग्यो आफूलाई। राम्रो लागेपछि मैले चाहिँ अब मम्मी ड्याडीसँग कुरा गर्नुपर्छ होइन भने। अनि मम्मी ड्याडीहरू चाहिँ इन्डिया टुर गइसकेको थियो फेरि घुम्नलाई। अनि कस्तो भने फागुनमा उहाँले कुरा गर्छ, 59 साल फागुनमा बिहे गर्नुपर्ने भन्ने कुरा भयो होइन। अनि त्यति बेला मम्मीहरू इन्डिया गइसक्यो एक महिनाको टुरको लागि, आइसकेको थिएन। अनि पछि अब हाम्रो यहाँ चाहिँ अब त्यो अब बिहेको प्रस्ताव भएपछि पछि अब एक प्रकारको
जे पनि हुनसक्छ, बिहे गरिहालौँ।
कुराकानी डेली हुने भयो नि त्यस पछाडि त हाम्रो। अनि कुराकानी हुँदा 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 अब एक प्रकारको लभ।
मैले सुनेको एउटा इन्टरभ्यूमा हेर्ने प्रयास गरेको थिएँ कि तपाईँहरू त्यो बिचमा विवाह र त्यो कुरा हुने बिचमा चाहिँ तपाईँहरूको लामो कुराकानी हुन्थ्यो मोबाइलमा, 1 घन्टा 2 घन्टा कुराकानी चाहिँ के हुन्थ्यो त्यत्रो लामो समय?
हजुर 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 हजुर, यसै त्यत्तिकै कुरा गर्न मन लाग्ने हुन्छ नि, अब मन पराएमा पुग्यो।
स्वर मात्र सुने पुग्यो, हेलो हेलो यतिमै।
हजुर हजुर। अनि अब जे होस् न, अब लभ चलिसकेको थियो हाम्रो होइन त्यो अब एक महिनाभित्रमा। अनि पछि अनि मम्मीहरू आइसक्यो, आएपछि अब अहिले कहाँ बिहे गर्ने होइन, अब हुन्छ नि पढ्नुपर्छ,
भर्खरको हुनुहुन्थ्यो, पढ्नुपर्छ, करियरमा जोड दिनुपर्छ।
पढ्नु पऱ्यो पहिला, पढ्नुपर्छ अनि मात्रै बिहे गर्नुपर्छ, अहिले बिहे गर्ने होइन भनेपछि मम्मी ड्याडीले भनेपछि अब हाम्रो यतातिर अब लभ चलिसक्यो होइन। त्यसपछि हामीहरू भाग्यौँ भनौँ न।
भागेर विवाह हो, भागी विवाह हो तपाईँको।
हजुर हजुर हजुर
अलराइट, मैले पनि फर्स्ट टाइम थाहा पाउँदैछु यो, र कतिपय टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकहरूले पनि फर्स्ट टाइम थाहा पाउँदै हुनुहुन्छ होला।
हजुर हजुर।
अनि त्यस पछाडि भागिसके पछाडि फ्यामिलीबाट प्रेसर उहाँहरूले स्वीकार्ने नस्वीकार्ने हुन्छ नि, कतिको तपाईँहरूले प्रेसर झेल्नु पऱ्यो फ्यामिलीको चाहिँ त्यस पछाडि?
यस्तो भयो, घरतिर त सबै नै एकदम राजी हुनुहुन्थ्यो होइन, पहिलादेखि नै। अब उहाँको सुदामजीको बिहे गर्नुपर्छ भन्ने खालको कुराहरू भइरहेको रहेछ, त्यसले गर्दा उहाँहरू रेडी नै हुनुहुन्थ्यो। अनि उहाँ घरतिरबाट केही प्रब्लम भएन।
माइतीबाट
माइतीतर्फ चाहिँ अब हुन्छ नि, अब 1-1.5 वर्ष जति बोलाइछेन, अनि पछि चाहिँ अब दसैँमा बोलाइछे।
अनि बोलाउनु भयो।
अनि मैले
त्यो बिचको जुन 1.5 वर्षको ग्याप थियो, तपाईँ आत्तिनु भएको थियो होला, एक प्रकारको माइतीको यादहरू आउँथ्यो होला, त्यो बिचमा गीतहरू चाहिँ गाउनुभएको भयो नि तपाईँले?
हजुर हजुर हजुर। होइन, त्यो बिचमा हाम्रो 60 सालमा बिहे भयो, 61 साल भनेपछि त्यही बिचमा नै एल्बमहरू त धेरै नै गाएँ मैले, गीतहरू थुप्रै नै गाएँ मैले त्यति बेला।
राइट।
हजुर।
सो फ्यामिलीसँग आफ्नो माइतीसँग टच नभए तापनि एल्बम चाहिँ दिइराख्नु भएको थियो, आम दर्शक श्रोतासँग चाहिँ टचमा हुनुहुन्थ्यो,
हजुर हजुर। अँ होइन, त्यस्तो नभए पनि जस बोलाउनु मात्रै नबोलाइछ, यसो फोनसोन त भइराख्ने मम्मीसँग, बहिनीहरूसँग।
भइरहेको थियो। राइट।
हजुर।
सो अब नायकलाई देखे पछाडि तपाईँको मनमा एक प्रकारको फिलिङ्स र अब तपाईँ जस्तो गायिकालाई देखे पछाडि नायकको पनि फिलिङ्स, अब के चाहियो त्यस पछाडि भाग्नु बाहेकको विकल्प भएन।
अँ फिलिङ्स फिलिङ्स हजुर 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 हजुर
अलिकति नेपाली कलाकारहरूले चाहिँ अलिकति आरोप लगाउनुहुन्छ, कलाकार सङ्गीत क्षेत्रको होस् अथवा चलचित्रका होस्, उहाँहरूले चाहिँ भन्नुहुन्छ आम दर्शक श्रोताले चाहिँ नेपाली कलाकारलाई चिन्नुहुन्न भन्नुहुन्छ है। हामीले अलिकति टेस्ट लिन खोजेका छौँ क्या तपाईँसँग, तपाईँले चाहिँ नेपाली चलचित्रका कलाकारहरूलाई अथवा नेपाली साङ्गीतिक क्षेत्रका कलाकारलाई चिन्नुहुन्छ कि हुन्न भनेर केही फोटोहरूलाई अलिकति यताउति बिगारेका छौँ।
हजुर। ए हजुर हजुर।
सो एकचोटि हामी जान्छौँ है त त्यहाँतिर। Well, let's move on to our first segment, that is guess who.
कहीँ मस्ती छ, कहीँ रमाइलो, कहीँ छ मजै मजा। शब्द बिनै शब्द पोखौँ, मनसँग मनको कुरा गरौँ, प्ले अन। शब्द बिनै शब्द पोखौँ, मनसँग मनको कुरा गरौँ।
बढ्छ नेपाल जब डिजिटल बन्छ नेपाल। Panasonic P55 play on Panasonic.
Well, तस्बिरमा देखिरहेका छौँ हामी, यो पत्ता लगाउनु पर्ने हुन्छ को को हुनुहुन्छ उहाँ। माथि एकजना तल एकजना हुनुहुन्छ, नेपाली कलाकार हुनुहुन्छ, चलचित्र क्षेत्रका एकदम चर्चित हुनुहुन्छ।
ए हो,
तपाईँले जम्मा 15 सेकेन्ड प्राप्त गर्नुहुन्छ।
ओहो, माथि मनिषा कोइराला है,
तल चिर परिचित अनुहार।
तल रेखा थापा।
ओके, फाइनल हो यो।
Final final.
Manisha Koirala र रेखा थापा।
हजुर हजुर
रेखा थापाको ओठबाट थाहा पाउनुभयो क्या हो तपाईँले?
हजुर।
ओके, उहाँले मनिषा कोइराला र रेखा थापा भन्नुभएको छ। हामी चेक गर्छौँ एकचोटि उहाँको एन्सर राइट छ या रङ छ।
हो,
वेल, सो रेखा थापा तपाईँको एन्सर राइट भएको छ र मनिषा कोइराला पनि।
मनिषा।
सो अर्को पनि हामीले तयार पारेका छौँ तपाईँको लागि।
हजुर।
नेपाल चलचित्रका चर्चित नायकहरू हुनुहुन्छ। म तपाईँलाई अलिकति क्लु दिइहालेँ है, एकचोटि हेर्छौँ टेलिभिजन स्क्रिनमा, यो चाहिँ पत्ता लगाउनुहुन्छ या हुन्न सिन्धु मल्लजीले। वेल, सो यो चिन्नुहोस् को को हुनुहुन्छ स्क्रिन।
भुवन केसी, आर्यन सिग्देल।
हामीले सजिलो बनाएको कि क्या हो? भुवन केसीको के छ र आर्यन सिग्देलको के छ ल भन्नुहोस्।
भुवन केसीको जुङ्गा, आर्यन सिग्देलको कपाल। I think आँखा पनि होला।
भुवन केसीको जुङ्गामा खुब तपाईँको नजर जान्छ कि क्या हो? एउटा जुङ्गाको भनेर पत्ता लगाउनु भएको छ, जबकि यो फोटो मलाई तयार पारेर देखाउनु हुने बित्तिकै एडिटिङ रुममा चाहिँ मैले यो फोटो पत्ता लगाउन सकेको थिइनँ को हुनुहुन्छ भनेर।
हजुर है, ओ हजुर।
राइट, हामी चेक गर्छौँ राइट हुनुहुन्छ या रङ हुनुहुन्छ। एकचोटि स्क्रिनमा देखिएको त्यो फोटो कसको हो एकचोटि हेर्छौँ हामी, final test. Right, Bhuwan KC जुङ्गाको साथमा भने Aryan Sigdel.
आर्यन Sigdel.
So it was also right answer.
हजुर
So दुइटै मिलाउनु भयो, भुवन केसीको जुङ्गा, आर्यन सिग्देल, यो दुईजना अब दुई पुस्ताका नायकहरू हुनुहुन्छ।
हजुर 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 हजुर।
नेपाल फिल्ममा इन्ट्रेस्ट छ तपाईँको चलचित्रसँग, हेर्नुहुन्छ नेपाल फिल्म?
छ छ, एकदमै एकदमै हेर्छु। पहिला पहिला त सधैँ हेर्थ्यौँ हामी है। मेरो घर दाङमा, दाङतिर एकदमै नेपाली मुभीहरू भनेपछि रुक्कै हुन्छन्।
भुवन केसीकै फ्यान हुनुहुन्छ क्या? भुवन केसी होस् नहोस् जुङ्गाको चाहिँ फ्यान हुनुहुन्छ।
होइन होइन, म सबै अब नेपाली कलाकारहरू जति पनि आर्टिस्टहरू हुनुहुन्छ सबैको नै फ्यान हो। खुबै हेरिन्थ्यो पहिला पहिला चाहिँ नेपाली फिल्महरू, अहिले चाहिँ अलिक कम चाहिँ भएको हो, तर हेर्छु बेला।
व्यस्तताको बावजुदले हो।
हजुर हजुर।
तपाईँको एउटा इन्टरभ्यू मैले हेर्ने प्रयास गरेको थिएँ, त्यहाँ तपाईँले भन्दै हुनुहुन्थ्यो पारिवारिक कारणले अब छोरा भयो, श्रीमान छ, जसले गर्दा म्युजिक इन्डस्ट्रीमा मैले धेरै समय दिन सकिनँ भनेर भन्नुभएको थियो। यो कारणले गर्दाखेरि तपाईँले गीत दिनु भएन भने आम दर्शक श्रोता रिसाउनुहुन्न? परिवार ठुलो, हामी चाहिँ के त भन्ने।
होइन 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 होइन, परिवार भन्नाले अब कस्तो हुन्छ भनेपछि एउटा केटी मान्छेलाई, एउटा आइमाईलाई केटा मान्छे जस्तो फ्रिडम हुँदैन कहीँ पनि होइन। अब त्यो मध्येमा पनि विवाहित होइन, त्यो मध्येमा पनि एउटा आमालाई धेरै नै एउटा भार हुन्छ के।
तपाईँहरू विवाह गर्नको लागि निकै हतारिनु भएको अरे क्या, सबैभन्दा हतारिएको जोडीको रूपमा नेपाली यो म्युजिक इन्डस्ट्रीमा चाहिँ चिनिन्छ तपाईँहरू है, पर्खिनै सक्नु भएन अरे भन्ने हल्लाहरू जस्तो होइन भाइ विवाहको कुरा गर्नुभयो, त्यति साह्रो हतारो चाहिँ किन विवाहमा भन्ने प्रश्न क्या?
हजुर। हजुर हजुर, त्यही त, त्यही त। होइन, त्यति बेला अब सानै थिएँ म है, 19-20 वर्षको थिएँ म, ब्याचलर सेकेन्ड इयर पढ्दै थिएँ।
समय नै त्यो। कतिमा पढ्दै हुनुहुन्थ्यो तपाईँ? Bachelor second year.
अब त्यति बेला त्यो थाहै भएन कि अब हुन्छ नि, अब करियर बनाऊँ यसो गरौँ उसो गरौँ भन्ने दिमागै भएन।
अहिले त अब तपाईँलाई रिग्रेट फिल त पक्कै पनि हुँदैन, जे गर्नुभयो राइट गर्नुभयो, राम्रो पति पाउनुभयो, 6 वर्षको छोरा छ है, पढ्दै हुनुहुन्छ।
हुँदैन। एकदमै राइट गरेँ मैले। हजुर हजुर, छोरा छ,
सो अहिले हाँसी खुसी जीवन अगाडि बढिरहेको छ।
बितिरहेको छ। हजुर हजुर,
तपाईँको आवाजमा अर्को गीत सुनौँ। अब तपाईँलाई आज गीत तपाईँ नजिक हुनुहुन्छ, सँगै हुनुहुन्छ, सो तपाईँको आवाजमा धेरै गीतहरू सुन्ने मन लागिरहेको छ मलाई र आम दर्शकको पनि इच्छा पुरा गर्नै पर्छ मैले प्रस्तुता भएको नाताले।
हजुर हजुर
अरू गीत तपाईँको कुनै पनि गीत?
हजुर हजुर। न रातमा छ निन्द्रा मलाई, न दिनमा छ चैन, न रातमा छ निन्द्रा मलाई, न दिनमा छ चैन, कस्तो रोग लाग्यो मलाई, आफूसँग आफै छैन, न रातमा छ निन्द्रा मलाई, न दिनमा छ चैन। हजुर,
वेल, सो तपाईँको प्राय गीतहरूमा तपाईँको श्रीमान सुदमजीकै सङ्गीत रहेको छ।
सङ्गीत। हजुर
सजिलो भयो तपाईँलाई उहाँको सङ्गीतमा गीत गाउन? अलिकति बाहिर अरू सङ्गीतकारले सङ्गीत गरेको गीत र उहाँले सङ्गीत भरेको गीतमा कतिको फरक हुन्छ तपाईँले गाउँदाखेरि चाहिँ?
हजुर। त्यस्तो
अरूसँग गाउन अलिकति गाह्रो, उहाँसँग गाउँदा अलिकति सजिलो हुने हो?
होइन, त्यस्तो सबैसँग गाउँदा उस्तै हो, किनभने अब कम्पोजरले एउटा कम्पोज गर्ने आफ्नो हिसाबले गर्नुहुन्छ होइन, अब हामीले आफ्नो हिसाब
चित्त दुखाउनुहुन्छ हुन्न? उहाँले भने अनुसार तपाईँले गाउनु भएन भने गाली गर्ने अथवा चित्त दुखाउने, यस्तो गाउ उस्तो गाउ होइन?
दुखाउनुहुन्छ नि, दुखाउनुहुन्छ। हजुर हजुर, अलिकति सजिलो त सजिलै हुन्छ घरमा।
पक्कै पनि। अब तपाईँलाई अलिकति अब अर्को राउन्डतिर लान चाहन्छु यतिखेर। ऱ्यापिड फायर राउन्ड रहेको छ, एक दुईवटा म त्यस्तै क्वेसनहरू गर्छु, तपाईँले बुझिसक्नुभयो होला। तपाईँले राइट एन्सर अथवा रङ एन्सर चुज गर्नुपर्ने हुन्छ। Well, ladies and gentlemen, let's move on to our next category and that is rapid fire.
कहीँ मस्ती छ, कहीँ रमाइलो, कहीँ छ मजै मजा। शब्द बिनै शब्द पोखौँ, मनसँग मनको कुरा गरौँ, प्ले अन। शब्द बिनै शब्द पोखौँ, मनसँग मनको कुरा गरौँ।
बढ्छ नेपाल जब डिजिटल बन्छ नेपाल। Panasonic P55 play on Panasonic.
Well, so welcome to rapid fire round. अब ऱ्यापिड फायर राउन्ड हामी खेल्दैछौँ गायिका, चर्चित गायिका सिन्धु मल्लजीसँग। सो रेडी हुनुहुन्छ?
हजुर
तपाईँले चुज गर्नुपर्ने हुन्छ दुईवटा मध्ये एउटा है त, साथी वा श्रीमान,
हजुर हजुर, श्रीमान।
सिङ्गिङ या डान्सिङ,
सिङ्गिङ।
बद्री पङ्गेनी, रामचन्द्र काफ्ले, पशुपति शर्मा, राजु परियार, इन्दिरा गुरुङ या लक्ष्मी नेउपाने।
बद्री पङ्गिनी। पशुपति शर्मा। इन्दिरा गुरुङ।
राइट, सो यो राउन्ड राइट खेलिसक्नु भएको छ। अर्को राउन्डमा जान्छौँ हामी। यदि तपाईँ बिहान उठ्दाखेरि चाहिँ तलका मध्ये कोही बनिराख्नु भएछ भने उठ्दाखेरि के गर्नुहुन्छ? फर्स्ट तपाईँको रियाक्सन।
हजुर।
बिमा कुमारी दुरा हुनुभयो भने के गर्नुहुन्छ?
है, उठ्दाखेरि म बिमा कुमारी दुरा भएँ मानव, केही केही गर्थिनँ, अब हुन्छ नि उहाँको जस्तै अझ उहाँको जस्तै राम्रो गीतहरू गाउँथेँ, लोकगीतहरू।
करिश्मा मानन्धर हुनुभयो भने?
ब्युटीतिर होइन, मेन्टेन गर्नुतिर लाग्थ्यो होला।
बद्री पङ्गेनी।
बद्री पङ्गिनी भएको भए, बद्री पङ्गिनी भयो भने अब के के गर्ने, ओ my God हुन्थ्यो होला एकछिन त।
सिन्धु आऊ गीत गाउँ अर्को।
हजुर हजुर।
Alright, so last Kunjana Ghimire, Suntali.
अब थाहै भएन, अब हुन्छ नि मेरी बासेमा।
मेरी बासेको सुटिङमा जानुहुन्थ्यो होला।
हजुर हजुर, मेरी बासेको सुटिङमा जान्थेँ। हजुर।
राइट, एउटा शब्दमा डिफाइन गर्नु होला तलका कुराहरूलाई। लभ,
लभ भनेको लाइफ हो।
विवाह,
विवाह भनेको एकदमै इम्पोर्टेन्ट कुरा लाइफको लागि।
म्युजिक,
म्युजिक लाइफ हो अब मेरो लागि। हजुर।
पोलिटिक्स।
पोलिटिक्स राम्रो हिसाबले गऱ्यो भने राम्रो होइन, धेरै नै राम्रो कुरा हो, किनभने पोलिटिक्स नभएर अब संसारै चल्दैन होइन। अब नराम्रो हिसाबले गऱ्यो भने चाहिँ एकदमै हुन्छ नि पार्टी।
नेपाली पोलिटिक्स कस्तो लाग्छ तपाईँलाई?
नेपाली पोलिटिक्स ठिकै लाग्छ। हजुर।
तिनवटा कुरा जुन चाहिँ आम दर्शकलाई तपाईँको बारेमा थाहा छैन, तपाईँको बारेमा।
मेरो बारेमा अब थाहै नभएको कुरा त केही पनि छैन त्यस्तो होइन, तर मलाई चाहिँ अब हुन्छ नि एकदम खाना पकाउने इन्ट्रेस्ट छ होइन, खाना सधैँ म खाना पकाएर
मिठो आइटम चाहिँ के पकाउनुहुन्छ तपाईँ सबसे मिठो, जुन सुदमजीले तपाईँको तारिफ गर्नुहुन्छ?
मैले मटन कबाब एकदमै मिठो पकाउँछु भन्नुहुन्छ, म त प्रायः त्यही बनाउँछु।
राइट, सो उहाँको खुसीको लागि पनि।
हजुर हजुर।
तपाईँलाई थाहा छ नेपालको प्रधानमन्त्री को हुनुहुन्छ अहिले?
अहिले सुशील कोइराला।
सञ्चार मन्त्री?
सञ्चार मन्त्री।
तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ उहाँ मन्त्री।
ओके, सञ्चार मन्त्री कन्फ्युज भयो।
राइट, सो यो प्रश्न छोडौँ, अर्कोतिर लागौँ। तपाईँले आफूलाई ग्रेड गर्नु पऱ्यो भने चाहिँ कति 10मा कति दिनुहुन्छ? तपाईँको फिल्ड जुनसँग तपाईँ सम्बन्धित हुनुहुन्छ 10मा कति मार्क गर्नुहुन्छ? सिङ्गरको रूपमा कति दिनुहुन्छ आफूले आफूलाई?
ओहो, मार्क त गर्नै सकिँदैन।
10मा त दिनु पर्दाखेरि 10मा सिन्धु मल्लले कति गाउँछ जस्तो लाग्छ तपाईँको अनुसार चाहिँ?
ए आफूलाई त मलाई त 10मा 10 गाउँछु जस्तो लाग्छ नि। हजुर।
वाइफको रूपमा कस्तो श्रीमती हुनुहुन्छ तपाईँ 10मा?
वाइफको रूपमा पनि 10 नै हो म। हजुर।
आमाको रूपमा?
आमाको रूपमा पनि 10मै हो।
ब्युटी?
ब्युटी चाहिँ 5 होला। हजुर।
सेक्सी?
ए सेक्सी त 2 होला म त। हजुर।
ब्रेनको हिसाबले?
ब्रेनको हिसाबले चाहिँ 7 I think.
7।
हजुर।
साथीको रूपमा?
साथीको रूपमा पनि 2-3 होला, किनभने म धेरै साथी बनाउँदिनँ, साथी नै छैन मेरो भन्दा पनि हुन्छ।
छोरीको रूपमा?
छोरीको रूपमा पनि खासै धेरै गर्न सकेन जस्तो लाग्छ मलाई मम्मी ड्याडीको लागि होइन, त्यस हिसाबले 5-6।
5 6। अझै भाइको विवाह सम्झ्यो भने त माइनसमै जान्छ होइन?
माइनसमै जान्छ। हजुर।
अब ऱ्याङ्क गर्नु होला, तल म 4जना सिङ्गरहरूको नाम लिन्छु। मेल सिङ्गर हुनुहुन्छ, लोकगीतसँगै सम्बन्धित हुनुहुन्छ उहाँहरू। उहाँलाई चाहिँ 1 2 3मा तपाईँ राख्नुहोस् है त, उहाँहरूको गायकको हिसाबमा, गायकीको हिसाबमा।
ए ओके हजुर।
बद्री पङ्गेनी, हरिबहादुर राउत, रामचन्द्र काफ्ले र महेश बुढाथोकी। चारैजनासँग तपाईँले काम गरिसक्नु भएको छ।
रामचन्द्र काफ्ले 1 नम्बरमा, अनि बद्री पङ्गेनी 2मा, अनि हरिबहादुर रावत, अनि महेश बुढाथोकी।
2मा, 3मा महेश बुढाथोकी।
हजुर
अब फिमेल सिङ्गरहरूलाई तपाईँले 1 2 3मा राख्नुहोस्।
हजुर।
लक्ष्मी नेउपाने, इन्दिरा गुरुङ, कोमल ओली, विष्णु माझी।
सरी।
एकमा,
अब मेरो चाहिँ मलाई चाहिँ अब हुन त अब दाङकै भएर पनि होला होइन, मलाई त कोमल दिदी नै बेस्ट लाग्छ होइन।
एकमा, दुईमा,
एकमा कोमल दिदी, अनि 2मा चाहिँ विष्णु माझी, 3मा चाहिँ इन्दिरा गुरुङ, 4मा चाहिँ लक्ष्मी नेउपाने।
लक्ष्मी नेउपाने। राइट, सो एकजना नेपाली नायक जोसँग चाहिँ तपाईँ डेट जान चाहनुहुन्छ, कोही हुनुहुन्छ?
हजुर। म कसैसँग जान चाहन्न।
सुदामजी नै ठिक छ, उहाँ नायकै हुनुहुन्छ पहिला है।
हजुर हजुर हजुर।
तपाईँलाई आफ्नो मनपर्ने कुरा चाहिँ के छ तपाईँको आफ्नै?
आफ्नो मनपर्ने कुराहरू सबैभन्दा ठुलो कुरा त एकदम अनेस्ट छु होइन, जुन भन्नाले जुन जेमा पनि म लाग्छु होइन, अनेस्टकै साथ लाग्छु होइन, त्यही नै हो सबैभन्दा मेरो मन नपर्ने बानी।
मन नपर्ने बानी चाहिँ?
अलिकति बढी नै नेगेटिभ सोच्ने होइन, कहिलेकाहीँ हुन्छ नि सोच्छु जस्तो लाग्छ आफूलाई, त्यति सोचिहाल्नै पर्दैन नपर्ने अवस्थामा पनि, त्यो चाहिँ हो। त्यही नै हो, त्यही नै हो।
त्यही हो। विवाह अगाडि र विवाह पछाडिको सिन्धु मल्लमा कतिको परिवर्तन आयो आफूले आफूलाई मूल्याङ्कन गर्नु पर्दाखेरि?
विवाह अगाडि र विवाह पछाडि एकदमै एकदमै चेन्ज आएको छ ममा होइन जस्तो लाग्छ मलाई, किनभने बिहे अगाडि चाहिँ म त कस्तो हुन्छ नि एउटा एकदमै बच्चा टाइप होइन, केही थाहै नहुने के हुन्छ नि, जस्तो अब गयो गीत गायो आयो, केही फिलै छैन कि हुन्छ नि, लाइफको बारेमा फिलै नगर्ने हुन्छ नि, सोच्दै नसोच्ने, जे हुन्छ आफ्नो हिसाब भइरहेछ होइन त्यसमै जस्तो थियो।
राइट,
अहिले चाहिँ म धेरै नै अब म्याच्योर छु जस्तो लाग्छ आफूलाई।
म्याच्योर भयो जस्तो लाग्छ।
हजुर
आफूले आफ्नो बारेमा सबै कुरा भनिसक्नु भएको छ, तपाईँले अरूको बारेमा कस्तो सोच्नुहुन्छ त्यो पनि भनिसक्नु भएको छ, तर आम दर्शक श्रोता चाहिँ तपाईँको बारेमा के सोच्नुहुन्छ? अनि यतिका वर्ष ग्याप त भइसक्नु भएको छ, तपाईँ बिचमा फाटोफुट्टो गीतहरू दिइराख्नु भएको छ, तर तपाईँ जस्तो गायिकाको लागि त्यो पर्याप्त छैन होइन?
हजुर। तर पहिला जस्तो थिएन हो।
पक्कै पनि आम दर्शक श्रोता तपाईँको बारेमा के सोच्नुहुन्छ एकचोटि हेर्छौँ हामी टेलिभिजन स्क्रिनमा। दर्शक र श्रोता जसले उहाँको गीत सुन्नु भएको छ, उहाँलाई म्युजिक भिडियो मार्फत टेलिभिजनमा हेर्नुभएको छ, एकचोटि हेर्छौँ हामी स्क्रिनमा के सोच्नुहुन्छ आम दर्शक श्रोता।
सिन्धु मल्लले खास गरी ससुरालीमा भन्ने गीत एकदम राम्रोसँग गाउनुभएको थियो। यस्तै गर्दै अरू नयाँ गीतहरू निकाल्नुहोस्, हामी सुन्दै गर्नेछौँ। तपाईँकै पर्खाइमा छौँ हामी।
मैले त राम्रोसँग सुनेकै हो है उहाँको गीतहरू, तर अझ पनि उहाँले प्रगति गर्नको लागि अरू स्टेज प्रोग्रामहरू होइन, अहिले नयाँ नयाँ अब जुन अहिले समाजमा विकसित हुँदै आएका म्युजिकहरू चाहिँ अँगालेर कुनै कुनै अब नयाँ प्याटर्नका गीतहरू पनि गायो भने अझ अब कस्तो भन्दाखेरि अहिले चलेको ट्रेन्डभन्दा पनि अलिकति भिन्न टाइपको हामीले म्युजिकमा विकसित गर्न पायो भने श्रोताहरूलाई चाहिँ नि नयाँ नौलो चाहिँ गीतमा म्युजिकहरू पाउने हो कि।
सिन्धु मल्लको गीतहरू राम्रो लाग्छ होइन मलाई। अब प्रायः सुन्छु उहाँको गीत, मिडियातिर दिँदाखेरि अब टिभी रेडियोतिर हुन्छ, अब सुनिन्छ, राम्रो लाग्छ, स्वर राम्रो लाग्छ, जे उहाँको पर्सनालिटी राम्रो लाग्छ।
सिन्धु मल्ल एकदम राम्रो गायिका हुनुहुन्छ। हामीलाई उहाँको गाना चाहिँ एकदम राम्रो लाग्छ। वेल, हामीलाई विश्वास छ कि अझै बेटर गानाहरू उहाँले हामी सामु ल्याउनु हुनेछ। हामीले उहाँको नयाँ गानाहरू सुन्ने अवसर फेरि पाउनेछौँ भन्ने लाग्छ मलाई।
सिन्धु मल्ल भन्ने चाहिँ एउटा हामीले गायिकाको रूपमा पनि चिन्छौँ होइन, धेरै राम्रा राम्रा गीतहरू लेख्नु भएको छ। म नजिकबाट त नजिक छैन, तर टाढाबाट धेरै नजिक छु, उहाँको फ्यान पनि हो।
मलाई चाहिँ लोकगीतको गायिकाहरूमा चाहिँ सिन्धु मल्ल चाहिँ धेरै मनपर्छ, किनभने उसको गायनमा शालीनता छ क्या, शालीनता, फेरि नआत्तिकन गाउने होइन, एकदम यथार्थमा टेकेर गाउने गायिका सिन्धु मल्ल छ। मान्छे पनि धेरै राम्रो छ, मतलब Sindhu Malla is best here.
Well, television स्क्रिनमा हेरिसकेका छौँ हामीले। आम दर्शक श्रोता के सोच्नुहुन्छ गायिका सिन्धु मल्लजीको बारेमा भनेर हेऱ्यौँ हामीले। रेस्पोन्स राम्रो छ। एउटै प्रश्न छ, तपाईँ हराउनु भयो, हराउनु भयो, सिन्धु मल्ल हरायो भन्ने गुनासो हामीले सुन्यौँ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। अब यसको लागि चाहिँ अब सरी नै भन्नु पऱ्यो पहिला है, सबै दर्शक श्रोताहरूसँग मैले एकदमै माफी नै माग्नुपर्छ। भन्नाले अब गीत सङ्गीतबाट टाढा भएको त होइन, होइन, गीत सङ्गीत केही कमी चाहिँ भएको हो त्यो अब हामीलाई पनि फिल भइरहेछ, मलाई पनि भइरहेछ। अब गीतहरू रेडी छ होइन, धेरै गीतहरू छ।
कहिलेसम्म आउँछ त्यो गीतहरू?
अब आउँछ होला एक दुई महिनामा।
एक दुई महिनामा आउँछ, एक महिना या दुई महिनामा, जस चाँडै आउँछ, एक वर्ष पनि लाग्न सक्छ।
हजुर हजुर, चाँडै आउँछ। हजुर हजुर, रेडी।
सिन्धु मल्लजीको गीतहरू त्यतिकै त अब सुन्न पाइरहेका छैनन् आम दर्शकले, अब विश्वासै गर्न छोडिसक्यो तपाईँलाई।
होइन होइन, हजुर हजुर, है,
तपाईँले पहिला पहिला इन्टरभ्यूमा नि यसो भन्नुहुन्थ्यो अरे, आउँछ आउँछ भन्नुहुन्थ्यो अरे, गीतै दिनुहुन्न अरे, तिजमा मात्रै सिन्धु मल्लजी आउनुहुन्छ, अरू बेला हराउनुहुन्छ भन्ने आरोप छ नि।
हो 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 हो, त्यो आरोप सही हो। अब कस्तो भइदियो भने अब अरूहरूको गीत त म नगाउने होइन, अब आफ्नो गीतहरू मैले निकाल्नुपर्छ होइन। अब त्यो गर्दाखेरि अलिकति टाइम म्यानेजै गर्न नसके अवस्था भयो कि अहिले।
म्यारेजले गर्दा म्यानेज गर्न गाह्रो भयो हो, यो बुझौँ हामी।
त्यो पनि भनौँ होइन, अब सबै कुरा हेर्नुपर्छ। एउटा केटी मान्छे आइमाई भइसकेपछि होइन, आफ्नो घर गृहस्थीदेखि लिएर श्रीमान छोरा, अब सबैको जिम्मेवारी छ ममा होइन।
त्यही माथि आमा भइसक्नु भएको छ।
अब दर्शक श्रोताको पनि छ, छैन भन्नु खोजे होइन होइन। अब हजुरहरूलाई पनि मैले गीतहरू दिनुपर्छ, अझै राम्रो राम्रो धेरै नै गीतहरू म दिने नै छु, दिन्छु भन्ने अब एकदमै लागिरहेको छु कि म चाहिँ, हजुर लागि नै रहेको छु।
बाचा गर्छु।
अब त्यो अलि ढिला ढिला मात्रै भइरहेको हो, म चाँडै नै गीतहरू लिएर आउँदैछु।
त्यस पुरानो सिन्धु मल्ललाई चाँडोभन्दा चाँडो सुन्न र देख्न पाउनुहुनेछ उहाँले होइन।
एकदम हजुर।
अर्को एउटा गीत सुनाउन तपाईँको आवाजमा निकै राम्रो गीत, जुन चाहिँ मैले अघि नै पनि कुराकानी गरेको थिएँ, पोखरामा मात्र होइन पुरा नेपालभरि नै बस्न सफल, तपाईँले थाहा पाइसक्नुभयो होला होइन, कुन चाहिँ गीत हो भनेर।
पोखरेली कान्छी। ए हजुर। पोखरेली कान्छीलाई छोडेर तिमी हङकङमा नजाऊ है, कलिलो मायालाई छोडेर तिमी हङकङमा नजाऊ है, कलिलो मायालाई छोडेर तिमी हङकङमा नजाऊ है।
वेल, सो यो मिठो गीत पनि सुनिसकेका छौँ हामीले। सिन्धु मल्लले धेरै कमायो भन्ने पनि थियो नि, बाहिर हल्ला थियो नि, साँचो थियो त्यो?
हजुर हजुर।
एउटा प्रोग्रामको 4 देखि 5 लाखसम्म लिनुभयो अरे बहरानतिरको प्रोग्राममा, यो पनि हल्ला थियो।
ए हजुर, होइन त्यति धेरै त होइन होइन, बढाएरै भन्यो उनीहरूले होलान् अब, तर नकमाएको चाहिँ होइन, अब धेरै नै कमाइयो, सकिन्थ्यो।
अझै चाहनुभएको भए धेरै कमाउन सक्नुहुन्थ्यो तपाईँले, किन चाहनु भएन त्यतिखेर कमाउने ठाउँमा चाहिँ?
हजुर, कस्तो भने मेरो होइन यस्तो भयो, मेरो बानी कस्तो भने, मेरो बानी चाहिँ कस्तो भने घराइसी टाइपको बानी भयो कि मेरो यो फिल्ममा आउने खालको मेरो नेचरै होइन जस्तो लाग्छ है मलाई चाहिँ।
त्यस्तो खालको नेचर मेरो होइन, धेरै खुल्न नसक्ने। पहिला पहिला म जुन यो फिल्डमा आउँदाखेरि नै म रेकर्डिङबाटै आएँ होइन, स्टेजबाट आइनँ। त्यसले मलाई स्टेजको त्यति नलेजै थिएन। मलाई कस्तो हुन्थ्यो भने अडियन्सहरू देख्दा एकदम डर लाग्ने होइन, सुरु सुरुमा ए स्टेजमा जानै नपऱ्यो हुन्थ्यो भन्ने खालको त्यस्तो हुन्थ्यो मलाई। त्यो पनि हो एउटा कारण। अब अर्को कारण कस्तो भने अब भर्खरै करियर सुरु गर्दाखेरि बिहे भइहाल्यो होइन, बिहेपछि चाहिँ अब सबै खालको जस्तो आफै गरियो होइन, अनि पछि अब जस्तो पाए त्यस्तो प्रोग्रामहरूमा जहाँ पाए त्यही नजाउँ भन्ने खालको पनि स्थिति भयो होइन।
भइहाल्यो भन्दा नि आफैले गरिहाल्नुभयो। अन्तिम प्रश्न तपाईँलाई है त, हामी कार्यक्रमको अन्त्यमा भएको कारणले गर्दाखेरि एउटा तपाईँको तिजमा गीत निस्केको थियो, फाट्यो पछ्यौरी बरे साबुनले धोई समथिङ के भन्दा कालो तेरो हाँडी भन्दा नि कालो तेरो पोइ होइन, यसले चाहिँ विकृति ल्यायो समाजमा भन्ने एउटा त्यतिखेर अलिअलि के मात्रामा भयो भने कन्ट्रोभर्सी सिर्जना गर्यो यो गीतले है।
हजुर। हजुर हजुर हजुर। हाँडी भन्दा
अलिकति हल्का गीत गायो सिन्धु मल्लले, अलिकति समाजमा नकारात्मक सन्देश दियो यो गीतले भन्ने कुरा नै उठ्यो।
हो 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 हो
यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हो। त्यति बेला कस्तो थियो भने अब मैले अब यस्तो यस्तो होला भन्ने हामीले सोचेर गरेको गीत होइन यो होइन। खास अब एउटा महिलाको चाड हो यो होइन, तिज भन्ने कुरा। अब महिलाहरूले रमाइलो गर्दाखेरि होइन, अब कहिलेकाहीँ जोकहरू पनि गरिन्छ होइन, जोकहरू गर्दाखेरि अब हुन्छ नि आइमाई आइमाई भेला भएको बेलामा अब तेरो पोइ यस्तो तेरो पोइ यस्तो भन्ने खालको, अब त्यो हिसाबले हामीले यो गीत बनाएको। तर अब होल नेपालभरि जाँदाखेरि अब थोरै हुन्छ नि, अब त्यो वर्ड पनि एउटा हुन्छ नि शब्द, अब पोइ भन्ने खालको होइन डाइरेक्ट, अब त्यसले केही हदसम्म मान्छेहरूलाई नराम्रो लाग्यो होइन, त्यसको लागि अब सरी नै भन्नु पर्यो। अदरवाइज हामीले त्यो नराम्रै गरौँ र अब यो मिडियामा जसरी भए पनि छाउनुपर्छ भन्ने हिसाब चाहिँ होइन हाम्रो होइन, त्यो रमाइलोको लागि मात्रै बनाएको
इन्टेन्सनले चाहिँ बनाउनु भएको छ होइन? अलिअलि कोमल ओलीबाट इन्सपायर र इन्टेन्सन खराब थिएन नराम्रो बनाउनु,
होइन। होइन, कोमल ओलीबाट इन्सपायर होइन, कोमल ओली दिदीको त्यो पोइ भन्ने गीत आउनुभन्दा पहिल्यै हामीले त्यो गीत हो।
पहिले गएको थियो भनेपछि उहाँ चाहिँ इन्सपायर हुनुभएछ पोइ शब्दमा।
हजुर सायद हजुर।
सो हामी एन्डमा छौँ। अन्त्यमा चाहिँ सम्पूर्ण एबिसी टेलिभिजन हेरेर बस्नुभएका दर्शक जो तपाईँको फ्यान हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
अब जतिपय मेरो फ्यानहरू हुनुहुन्छ होइन, सिन्धु मल्ल भनेर जतिपयले चिन्नुहुन्छ या मन पराउनुहुन्छ मेरो गीत सङ्गीतहरू, यहाँहरू सबैलाई एकदमै धन्यवाद, एकदमै अब नमस्कार है। एबिसी टेलिभिजन हेरिरहनु भएको छ भने यतिन्जेल अब हाम्रो कुराहरू सुनिदिनु भएको भयो, thank you so much. र सम्पूर्ण एबिसी टिम जति हुनुहुन्छ हजुर लगायत सबैलाई धेरै धेरै धन्यवाद।
Thank you so much, व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भयो र अझै पनि तपाईँलाई दर्शकलाई एउटा अन्तिम उपहार उहाँले दिनुहुनेछ उहाँको आवाजमा एउटा गीत, र सम्भवतः फाटो पछ्यौरी नै बेटर हुन्छ, भर्खरै यसकै कुरा गऱ्यौँ है, बडो राम्रो पनि छ यो गीत, एकछिन सुन्छौँ हामी यो गीत।
ए हजुर हस् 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 हुन्छ। फाट्यो पछ्यौरी बरै साबुनले धोई, फाट्यो पछ्यौरी बरै साबुनले धोई, हाँडी भन्दा नि बरै कालो तेरो पोइ, हाँडी भन्दा नि बरै कालो तेरो पोइ, जस्तो भए नि बरै के भो तलाई वइ, जस्तो भए नि बरै के भो तलाई वइ, तेरै त छ नि बरै हात्ती जस्तो पोइ, तेरै त छ नि बरै हात्ती जस्तो पोइ। हजुर
Alright, so not for me होइन, कालो मान्छेको लागि थियो, म चाहिँ सेतो भएँ।
हजुर
Thank you so much for joining us, thank you so much आइदिनु भएकोमा।
हजुर हजुर हजुर, thank you.
Thank you.
हजुर।
Well, she was Sindhu Malla, well known artist of Nepali music industry र सबैजनाले चिन्नुभएको छ उहाँलाई, उहाँको गीतलाई उहाँलाई मन पराइराख्नु भएको छ। नेपाली गीतलाई, नेपाली गीत सङ्गीतलाई मन पराउनुपर्छ, हामी सदैव भन्ने गर्दछौँ। नेपाली कलाकारलाई चिन्नुपर्छ र उहाँको कलाकारितालाई पनि हामीले सदैव सल्युट गर्नुपर्छ भन्दै आजको लागि लाइमलाइटबाट मैले बिदा माग्ने समय भइसकेको छ। So thank you so much for being with us. Will catch you next Saturday. Till then keep watching ABC television. नमस्ते।
Sponsored by.
Panasonic P55. Play on. Panasonic.